नमस्कार, म यति बेला सिराहा जिल्लाको विष्णुपुर गाउँपालिकामा उभिएको छु र यो विष्णुपुर बजार हो। आज म एउटा यस्तो रिपोर्टिङ गर्दैछु जुन रिपोर्टिङले भ्रष्टाचारका छिद्रहरू कहाँ कहाँ छन् र नीति निर्माताहरूलाई त्यो छिद्रहरू बारेमा जानकारी गराएर त्यसलाई रोक्नका लागि नीतिगत सुधार गर्ने ठाउँहरू कहाँ कहाँ छन् त्यो सुझाव पेश गर्नेवाला छु। नम्बर 1। नम्बर 2, एउटा अर्को आरोप छ कि लीलानाथ श्रेष्ठको विषयमा धेरै रिपोर्टहरू बज्यो भनेर, गोलबजार नगरपालिकाको विषयमा धेरै रिपोर्ट बज्यो भनेर आज हामी फरक ठाउँमा आएका छौँ, विष्णुपुर गाउँपालिकामा। तर यहाँ आएर जुन विषयको म रिपोर्टिङ उठाउँदैछु त्यो रिपोर्टिङको जरा पनि अदृश्य रूपमा गएर लीलासँगै टाँसिएको भेटिन्छ फेरि। र आज पनि त्यस्तै भएछ। मैले भर्खरै यहाँको जनप्रतिनिधिहरूलाई पनि भेटेको छु र अब म ठाउँ ठाउँमा गएर जम्मा आज 6 ठाउँमा जान्छु म र 6वटा परियोजना देखाउँछु, एकै नासको 6वटा परियोजना। त्यो परियोजनामा कसरी भ्रष्टाचार भएको छ, कसरी दुरुपयोग भएको छ, जनताले कसरी शास्ति खपेको छ र कुन तरिकाबाट भ्रष्टाचार गरिएको छ कि फस्दाखेरि उपभोक्ता समिति फस्ने, भ्रष्टाचारको नाफा चाहिँ लीलाको परिवारमा जाने, विस्तृत रूपमा म देखाउँछु, प्रमाणसहित हेर्नुहोला। अब हामी लाँदैछौँ तपाईँहरूलाई। एक बेर एकटा नमस्कार, म यति बेला विष्णुपुर गाउँपालिका वडा नम्बर 1 हरिनगरा गाउँमा छु र मेरो पछाडि एउटा दृश्य देख्दै हुनुहुन्छ। यो दृश्यले नै धेरै कुरा बोलिसक्यो, धेरै बयान गर्नै पर्दैन। तर म आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्तज्यूलाई को ध्यान आकर्षण गराउन चाहन्छु। मलाई थाहा छैन मेरो भिडियो त्यहाँसम्म पुग्छ कि पुग्दैन, कथं कदाचित पुगिहालेछ भने ध्यान आकर्षण होस्। म एउटा गाउँमा पत्रकारिता गर्ने सानो पत्रकार, तर म भ्रष्टाचारका छिद्रहरू कहाँ कहाँ छन्, कसरी भ्रष्टाचार हुँदो रहेछ भनेर देखाउँदैछु। यो खानेपानी योजना 1 करोडको हो। यो खानेपानी योजना तयार भएको 5 वर्ष भयो, तर अहिलेसम्म यसबाट एक थोपा पानी आएको छैन। यसको बिजोग हेर्नुहोस्, यसलाई भन्छ हरिबिजोग, विकासको हरिबिजोग। र त्यो बोरिङ घरको हेर्नुहोस् त, यदि बोरिङ सफल भएको थिएन भने ट्याङ्की किन बनाइयो, र यदि बोरिङ सफल भएको थियो र ट्याङ्की पनि बनाइयो भने किन चालु गरिएन, योजना किन अधुरो छाडियो भने यहाँ पाइपलाइन ओछ्याउने पैसा हजम भयो। यहाँ गेटहरू लगाइएको छ, गेटको दुर्दशा हेर्नुहोस्। र अहिले यो जग्गामा यसरी यो दाउरा बाल्नको लागि गोबरबाट बनाइने गोर्खा बनाउने ठाउँ बनेको छ। यो खानेपानी योजना, यस्तै योजना 6वटा छ यो 1 नम्बर वडामा, 6वटा, र 6वटैको हालत यस्तै छ, 6वटैको हालत यस्तै छ। याद गर्नुहोला, कुनै चलेको छैन। यो खानेपानी योजना 5 वर्ष भयो बनेको, निर्माण भएको, 1 करोड यसमा खर्च भएको छ। यदि यो बोरिङ सफल भएको थिएन भने यो ट्याङ्की किन बनाइयो? यदि यो बोरिङ सफल भएको थियो र ट्याङ्की पनि बनिसक्यो भने किन पानी छोडिएन? अहिलेसम्म यहाँको गाउँलेले एक चम्चा पानी कण्ठमा उतार्न पाएका छैनन्। मधेसमा खानेपानीको हाहाकार छ। अस्ति चैतमा वैशाखमा खानेपानीको मुहानहरू सुकेपछि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 500वटा डिप बोरिङ मधेसमा जडान गर्ने भनेर घोषणा गर्नुभयो। त्यो कार्यान्वयन भयो कि भएन थाहा छैन, नभएको भए राम्रो। किनभने पुराना योजनाहरूको यो हालत छ भने नयाँ बोरिङ जडान गरेर के गर्ने? र यो हेर्नुहोस्, यो भ्रष्टाचारको छिद्र कस्तो छ यहाँ भ्रष्टाचार। उपभोक्ता समिति बनाउने नामको लागि नीतिगत सुधारको आवश्यकता छ है यहाँ। उपभोक्ता समिति बनाउने नामको लागि र त्यो उपभोक्ता समितिले काम गर्न सक्दैन, पैसा कहाँबाट ल्याउँछ, यत्रो लगानी कहाँबाट गर्छ भन्छ। अनि त्यसपछि त्यो काम एउटा ठेकेदारलाई दिइन्छ है, त्यो ठेकेदारलाई दिइन्छ र त्यो ठेकेदारले के गर्छ भने यो बनाउँछ योजना र अधुरै छोडिदिन्छ। फँसे त उपभोक्ता समिति फस्यो, ठेकेदारको त कहीँ कागजमा हस्ताक्षर छैन। अब उपभोक्ता समिति पनि पहिले चेकमा सही गरेर दिइदिन्छ र उसलाई 50,000 1 लाख रुपियाँ दिइसकेपछि ऊ पनि मक्ख। र ठेकेदारले के गर्छ भने काम अधुरै छोडेर सबै पैसा भुक्तानी लिएर जान्छ र त्यसकै नतिजा हो यो खानेपानी। यहाँ पाइपलाइनको पैसा हजम गरियो र त्यसगरी यहाँ बाउन्ड्रीको पैसा हजम गरियो। ल हेर्नुहोस् यहाँ गेटहरू कसरी खिया लागेको छ।
र यो ठाउँ कसरी अलपत्र छ। 1 करोड रुपियाँ खानेपानीको लागि छुट्याउने अनि एउटा हरिनगरा गाउँको मान्छेले एक थोपा पानी खान नपाउने। र अर्को कुरो के छ भने मलाई के भनिन्छ भने ए लीलानाथ श्रेष्ठको पछाडि लागेको छ है, उसको मात्रै रिपोर्ट गर्छ, गोलबजारको मात्रै रिपोर्ट गर्छ। म त आज विष्णुपुरमा रिपोर्ट गर्न आएको छु, तर यहाँ बुझ्दाखेरि यसको जरा पनि लीलानाथसँगै जोडिएको छ। उनकै भाइ भतिजाले यो निर्माण, ठेकेदार उनकै भाइ भतिजा थिए। यो पानी टङ्की बनाउँदा पनि खोज्दै जाँदाखेरि थाहा भयो कि उनकै भाइ भतिजा थिए यसको हर्ताकर्ता पनि।
ठिकै छ। यो लीलाको भाइ भतिजा छ।
ल उहाँ एउटा गाउँले हुनुहुन्छ स्थानीय।
हामीसँग बाँस पनि लिएछ त यो काम गर्ने बेलामा।
हजुरको नाउँ के हो?
बहादुर कामती हो।
तपाईँको घर यहीँ हो?
हमर कुटी हो यो।
ए कुटी हो।
हम पानी खानलाई कतिचोटि यो मेयर सबके खुसामत गरी एउटा कल पनि दिएन।
अच्छा, यो बनाउँदाखेरि यो लीलाकै भाइ भतिजा हो?
हो।
के छ तपाईँलाई सबैलाई थाहा छ राम्ररी?
थाहा राम्रो छ थाहा।
तपाईँ कन्ठी लगाउनु भएको छ?
त्यो उसकै भतिजा छ, हामीलाई थाहा छ।
उसकै भतिजाले गरेको यो काम।
हो, यो उसकै भतिजा ठेकदार छ।
ल यो समाजलाई र म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तजीलाई म भन्न चाहन्छु, मेरा बारेमा पक्कै पनि मलाई यति थाहा छ कि अख्तियारमा गएर लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठले यो अर्जुन थपलिया भन्ने फटाहा पत्रकार हो भनेर भनेका होलान् र मेरो बारेमा त्यहाँको एउटा नकारात्मक धारणा बनाएका होलान्। तर म प्रेम कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु, यहाँ आएर यो वैष्णव कण्ठी लगाएको दास, भगवानको दास होइन तपाईँ?
हजुर।
यो साधुलाई सोध्नुहोस्, यो कुटीमा बस्नुहुन्छ उहाँ र उहाँकै घर कुटीको अगाडिमा यो पानी टङ्की बनेको छ।
ठ्याक्कै टङ्कीको
यसको निर्माता पनि लीलाकै भाइ भतिजा छ। नामको लागि बनाइएको छ उपभोक्ता समिति, खाली चेकमा सही गराएर लगेको छ। र लीलानाथ श्रेष्ठले सिराहा जिल्लालाई कमाई खाने अखडा कसरी बनाएको छ अलिकति छिद्र पत्ता लाउने गरी मसिनो गरी खोतल खातल गरेर छानबिन गर्न जरुरी छ। ल हेर्नुहोस्, हामी यहाँ आएको छौँ। हामी आज विष्णुपुरमा आएका थियौँ यो खानेपानीको दुर्दशा देखाउनलाई, तर सोध्दै जाँदाखेरि थाहा भयो कि लीलानाथकै भाइ भतिजाले यो पनि गरेको छ, ठेकेदार छ उही।
ठेकदार छ, वही ठेकदार वही ठेकदार छ।
तपाईँलाई राम्रोसँग थाहा छ,
राम्रोसँग हामीसँग बाँस पनि लिएछ, कुराकानी भएको छ, बसेको छ यहाँ हामीसित।
यो अवस्था छ। कसरी हरेक ठेक्का लीलाकै दरबारमा पुग्छ, के कारण छ? यसको खोजी हुन जरुरी छ कि छैन? र यो हरिनगराको जनताले अब 2082 को चुनावमा लीलानाथ श्रेष्ठलाई किन भोट हाल्ने? यही खानेपानीको लागि? भाइ भतिजाले यसरी खानेपानीमा धाँधली गरेर यहाँको जनताको कण्ठ सुकाएको छ, भोट उसलाई हाल्नुपर्ने? अब यो भ्रष्ट दरबारलाई धुलिसात बनाउने, धुलोमा मिलाउने बेला आएको छ 82। र म यहाँको जनतालाई यो खानेपानी ट्याङ्की देखाएर प्रश्न गर्नुहोस् भनेर आह्वान गर्न चाहन्छु। लीलानाथ श्रेष्ठको करतुत हेर्नुहोस्, आफ्नै भाइ भतिजालाई ठेक्का दिलाएर हरेक ठाउँको ठेक्का उहाँलाई पनि कसरी पर्छ? अब अर्को खानेपानी ट्याङ्कीमा जाउँ। पहिलो बोरिङ देखाइसकेपछि हामी दोस्रो बोरिङ देखाउन आएका छौँ, यो खानेपानी योजना। ल हेर्नुहोस्, यो 1 करोड रुपियाँ यसमा खर्च भएको छ। त्यहाँ तल एउटा घर देख्नुहुन्छ, बोरिङ घर हो, विद्युत पनि गएको छ, ट्याङ्की पनि बनेको छ, सबै तयार छ। 1 करोड खर्च भएको छ। तर यो 5 वर्ष भयो बनेको, अहिलेसम्म सञ्चालनमा आएको छैन। खण्डहर हुन लागिसक्यो सञ्चालनमा नआइकन। राज्यको 1 करोड खर्च भयो जनतालाई पानी खुवाउने भनेर, तर कुनै जनताको कण्ठरस आएन। यहाँ पानीको, खानेपानीको हाहाकार छ है। यहाँको यो विष्णुपुर गाउँपालिका वडा नम्बर 1। मैले यहाँको अहिलेको वर्तमान पालिका अध्यक्ष सत्यनारायण यादवलाई सोधेँ किन नचलाएको? उहाँले भन्नुभयो मैले प्रदेश सरकारलाई लेखेन कि, अख्तियारमा लेखिनँ कि, मैले राजविराज खानेपानी कार्यालयलाई लेखिनँ कि, मैले सङ्घीय सरकारलाई लेखिनँ कि यो सञ्चालनमा आउनु पर्यो भनेर, तर कहीँबाट केही सुनवाई हुँदैन। र उहाँले भन्नुभयो यो निर्माण गर्नेहरू पनि ठुला नेताका भाइ भतिजाहरू थिए, कसैले सुनवाई नै गर्दैन। ल हेर्नुहोस् यो अवस्था छ। यस्तो 6वटा खानेपानी योजना यो विष्णुपुरको 1 नम्बर वडामा अलपत्र अवस्थामा छ। प्रत्येक यो खानेपानी योजनाको 400 घरधुरीलाई खानेपानी पुर्याउने क्षमता छ। 6वटा खानेपानी योजना चलेको भए 2400 घरधुरीलाई शुद्ध खानेपानी प्राप्त हुन्थ्यो र यसमा राज्यको 6 करोड लगानी भएको छ। यसमा पनि त्यही फर्मुला छ। उपभोक्ता समिति बनाइदियो अनि खाली चेकमा सही गराएर लियो उपभोक्ता समितिसँग, अनि ठुला नेताको भाइ भतिजा ठेकेदारले यो बनायो, योजना अधुरै छोड्यो, पैसा निकाल्यो, लग्यो। अब फस्यो भने पनि उपभोक्ता समिति फस्छ, त्यो नेताको भाइ भतिजा नेपो बेबीहरू फस्दैन।
यसमा पनि नेपो बेबीको कमाल छ है, र उनीहरू फस्दैन। अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउन चाहन्छु कि यसरी उपभोक्ता समिति बनाएर रकमी तरिकाले जुन भ्रष्टाचार गरेर रकम पचाइन्छ र योजना यसरी अलपत्र छाडिन्छ, यसलाई रोक्ने के उपाय छ? नीतिगत उपाय के छ? व्यवहारिक उपाय के छ? यसलाई कारबाहीको दायरामा कसरी ल्याउन सकिन्छ कि छोडिदिने यसै? यो राज्यको 6 करोड गयो गयो, यसमा जनताले रगत पसिना बगाएर तिरेको कर होइन, यो 6 करोड रुपियाँ त्यसै किन खेर गयो? यसको जवाबदेही को? कसैलाई त जवाबदेही बनाऊँ। र यहाँको जनतालाई म भन्न चाहन्छु, 82 आयो, 2082 फागुन 21 गते चुनाव छ। यहाँ भोट माग्न आउने नेतालाई र खास गरी नेपो बेबीका गार्जन लीलानाथ श्रेष्ठलाई सोध्नुहोस् कि यो खानेपानी योजना किन अलपत्र छ र तपाईँलाई हामीले किन भोट दिने? 5 वर्षदेखि हाम्रो कण्ठरस आएको छैन, सरकारको पैसा खर्च भयो है, जिल्लाभरिलाई चाहिँ लुटको अखडा बनाएर तपाईँलाई फेरि राजनीतिक सत्तामा लैजानलाई हामी यहाँ भेडा जनता हौँ, हामी सचेत जनता हौँ भन्नुहोस्। अब अर्को बोर्डिङमा जाउँ। हामी तेस्रो खानेपानी योजना देखाउन आइपुगेका छौँ। हामी अहिले पनि विष्णुपुर गाउँपालिकाको वडा नम्बर 1 मै छौँ र विश्वकर्मा चोकबाट भित्र पसेपछि एउटा ठुलो मन्दिर देख्यौँ हामीले यहाँ, र यो मन्दिरको साइडमा यो खानेपानी योजना छ। त्यहाँ पुग्ने बाटै छैन। 5 वर्षदेखि त्यो अलपत्र छ र अनकन्टार घारी भइसकेको छ, चारैतिरबाट बाटो छैन, बोरिङ छ, विद्युत आएको छ, पानी ट्याङ्की बनेको छ, तर पानी सञ्चालनमा छैन। 5 वर्षदेखि जनताले पानी खान पाएको छैन र यो ट्याङ्की हेरी हेरी छाती पिटेर जनता बसेका छन् यहाँ है। यहाँ अहिले कसलाई भन्ने, यो सांसद लीलानाथ श्रेष्ठको संसदीय क्षेत्र, यहाँ स्थानीय तहमा एमालेको पालिका अध्यक्ष, प्रदेश सरकार पनि एमालेको हालीमुहाली भएको, लीलानाथ श्रेष्ठ यहाँको एमालेको मध्य प्रदेश इन्चार्ज, यहाँको भोट हाल्ने जनताले उनीलाई भोट हाल्ने हो। र यो खानेपानी 5 वर्षदेखि अलपत्र छ। खोज्दै जाँदाखेरि यो खानेपानी उपभोक्ता समिति नामको लागि बनाएर खाली चेकमा सही गराएर लिएर यो निर्माण गर्ने व्यक्तिको जरा फेरि लीलानाथ श्रेष्ठसँगै गाँसिएको रहेछ। त्यो यहाँको जनताले भनिरहेछन्। क्यामेराको अगाडि आउन डर लागिरहेछ। मलाई थाहा छ, खोजबिन हुने हो भने कानुनको सनासोले च्याप्न सक्दैन लीलानाथ श्रेष्ठलाई। उनी रकमी भ्रष्टाचारी हुन्, उनले प्रमाण कहीँ राखेको हुँदैनन्, तर भाइ भतिजालाई प्रयोग गरेर हरेक विकासको लाभ उनको घरसम्म पुगेकै हुन्छ। त्यसको जिउँदो इतिहास, जिउँदो नमुना यो खानेपानी ट्याङ्की हो है। यहाँको जनताले 82मा किन भोट हाल्ने के? यही खानेपानीलाई हेरेर यो ट्याङ्की बनाइदिएको छ भनेर पानी त खानै पाएको छैन, पानी त खानै पाएको छैन। कस्तो लाग्छ तपाईँहरूलाई यो खानेपानी ट्याङ्कीले तपाईँहरूलाई आराम दिएको छ
केही आराम भएको छैन।
है? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो उपेन्द्र यादव।
तपाईँ यो गाउँमा घर हो?
हजुर, यही पालिकामा घर हो, घर चाहिँ खोरिया टोल।
खोरिया टोलमा।
हजुर।
अनि तपाईँ यो दुधको व्यापार गर्नुहुन्छ?
व्यापार, हजुर।
यस्तो खानेपानी ट्याङ्की देखेर तपाईँलाई कस्तो आउँछ मनमा?
त्यो सबै गाउँमा बनाइदिएछ, तर केही कामै छैन यसको, कुनै उपलब्धि छैन, पानी गएकै छैन गाउँमा, कहीँ चलेकै छैन, सञ्चालन गरेकै छैन।
कहीँ चलेको छैन,
त्यो 2 वर्ष 3 वर्ष भइसक्यो, तर केही भएको छैन। हाम्रो गाउँमा पनि त्यस्तै छ।
सबै ठाउँमा त्यस्तै।
त्यसमा गजेरी केटाहरू गएर गाँजा खान्छ, के खान्छ, के खान्छ।
भनेपछि यो गाँजा खाने ठाउँ बनेको छ माथि चढेर है, यसको उपयोग छैन।
हजुर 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 हजुर, कुनै उपयोग छैन।
यसको जिम्मेवार को?
यसको जिम्मेवार जसले बनाएको छ समितिहरू, त्यो छ नि, जुन जसले त्यो बजेट पारेछ, जुन मन्त्रीहरूले, त्यो मन्त्रीहरूले खाइदिएछ नि त्यो सबै पैसा, करोड पैसाको बजेट दिएछ, के दिएछ, अनि सबै बर्बाद भइसक्यो। जे के अरे मनुष्यलाई, यो गाउँलेलाई केही फाइदा छैन योबाट।
82मा भोट माग्न आयो भने नि यो ट्याङ्की देख
कहाँ दिन्छ त्यस्तोमा यो टङ्की बनाउने मान्छेलाई? त्यसलाई त लात्तीले हानिदिन्छ जनताले त यहाँको।
यसपालि यो यस्तो खानेपानी बिजोग देखाएर
हजुर, यस्तो खानेपानी बिजोग देखाएर केही उपलब्धि भएको छैन। बरु योभन्दा राम्रो डिप बोर्डिङ, किसानहरूलाई बोर्डिङ दिन्थ्यो भने त राम्रो हुन्थ्यो नि।
यस्तो चलाएर त केही फाइदा छैन, करोड डुब्यो।
केही फाइदै छैन।
ल हेर्नुहोस् जनतामा कति आक्रोश छ है, र आक्रोश हुनु पनि स्वाभाविक हो, नहोस् त किन होस्।
हजुर, केही फाइदा छैन। सबै फटाहरू दलाल
यसको उपचार समय समयमै यसको उपचार खोज्दै गएको भए र यस्ता समस्या समाधान गर्दै गएको भए जेनजी आन्दोलन ज्वालामुखी जस्तो विस्फोट हुने थिएन।
हुँदैन थियो। हजुर हजुर,
यस्तै कसरहरू जम्दा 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 भयानक ज्वालामुखीको रूप लिएर देशै खरानी हुने गरी विस्फोट भयो। जेनजी आन्दोलनले देश खरानी पार्यो। त्यसको सबैको जरामा यस्ता कारणहरू छन्, नेताहरूको यो क्रियाकलापहरू छ। कसले खोज्ने यो? म फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त प्रेम कुमार राईजीको ध्यान आकर्षण गराउन चाहन्छु। आउनुहोस् त, खोज्नुहोस् त, अलिकति मसिनो तरिकाले अलिक खोतल खातल पार्नुहोस् त, यसको जरामा को भेटिन्छ। अनि हामीले त यो उजागर गरिदिने हो, गाउँ गाउँ घुमेर जनताको आवाज बोलिदिने हो। अब अर्को बोरिङमा जाउँ। हामी यति बेला विष्णुपुर गाउँपालिकाको चौथो बोरिङमा आइपुगेका छौँ। यो बोरिङको बारेमा रिपोर्ट गर्नुभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई। एक साता हुन लाग्यो मलाई एमालेको केन्द्रीय स्तरको एकजना नेताले फोन गर्नुभएको थियो कि तपाईँले अति नै गरिसक्नुभयो, तपाईँलाई जे पनि हुनसक्छ भन्ने किसिमको उहाँको आशय थियो। है, तपाईँलाई भोलि गाह्रो पर्न सक्ला, तपाईँको केही भिडियोहरू हामी कहाँ आइपुगेको छ भनेर। मैले भने तपाईँ जेल नेलको डर देखाउनुहुन्छ, म यो धरती छोड्न पनि तयार छु। है, त्यस कारणले कसैले त आँट गर्नुपर्छ नि यस्ता कुराहरूको विरोध गर्नको लागि। त्यस कारणले अब मैबाट सुरु होस्, म यो धरती छोड्नु परे पनि म तयार छु। मलाई थाहा छ लीलाको अपार शक्ति, लीलानाथ श्रेष्ठको अपार राजनीतिक शक्ति छ। म जस्तोलाई त एकै गाँसमा चाहिँ गोपी क्याच पार्न सक्छ, तर त्यो भय नराखिकन म यो रिपोर्टिङमा लागेको छु। यो विष्णुपुर गाउँपालिकाको अहिलेको अध्यक्ष एमालेको 3 वर्ष भयो अध्यक्ष चुनिएको, पुरा भयो 3 वर्ष, चौथो वर्ष हो सायद अब यो। यहाँको सांसद लीलानाथ श्रेष्ठ, प्रदेश सरकार एमालेको मन्त्री, मन्त्रीमण्डलमा सहभागिता प्रदेश सरकारमा, अनि सङ्घीय सरकार एमालेको। तर यो पानी टङ्की 5 वर्ष भयो बनेर हेर्नुहोस्, झाडी रुख बनमाराले खरले छपक्कै छोपिसकेको छ, अनकन्टार निर्जन भइसकेको छ। एक थोपा पानी जनताको घाँटीमा गएन र कतै न कतै यो लीलाको भाइ भतिजाले ठेका लिएर बनाएको छ। फेरि खोज्दै जाने हो भने यहाँ जनता बोल्न डराउँछन्। यो क्यामेरा अफ गरेर मोबाइल नतेर्स्याउँदा उनीहरू भन्छन् लीलाकै एउटा भतिजा छेले यो हो करेवाला भन्छन्, तर न क्यामेरामा बोल्न चाहँदैनन्। एकजनाले बोल्यो अघि पहिलोमा, उनले आँट गरे, तर यो यसको दुर्दशा हेर्नुहोस् जसले बनाएको भए पनि। र म पार्टीका ती नेतालाई पनि आग्रह गर्न चाहन्छु, पत्रकारलाई धम्क्याउनु भन्दा नि तपाईँको पार्टीबाट एउटा आयोग बनाएर पठाउनुहोस् र सिराहा जिल्लामा लीलाको लुटतन्त्रको बारेमा भित्र छानबिन गर्नुहोस् न पार्टीबाट। पार्टीलाई उनले बलियो बनाइरहेछन् कि पार्टीको हुर्मत लिइरहेछन्? कसरी भाइ भतिजावाद यहाँ फस्टाएको छ, नेपोटिजम फस्टाएको छ, हेर्नुहोस् न। मलाई धम्काउनु भन्दा म उनलाई आग्रह गर्न चाहन्छु। अहिले त उनको नाम लिन मैले, तर आवश्यक पऱ्यो भने नाम पनि लिन्छु म। र एमालेको केन्द्रीय कमिटीले हो अब त्यहाँ लीलानाथ श्रेष्ठले जे गर्दा पनि हुन्छ, हाम्रो पार्टीको कुनै नेताको छानबिन हुँदैन, हामी छानबिन गर्नेवाला पनि छैनौँ, जे गरेको छ ठिक गरेको छ भन्नुहुन्छ भने मलाई केही भन्नु छैन। तर म एउटा पत्रकारको हैसियतले उनको कुरा देखाइरहन्छु। र 82मा लीलानाथ श्रेष्ठलाई किन भोट दिने? यही ट्याङ्की देखेर यहाँको जनताले यो ट्याङ्की देखाउँछन् कि देखाउँदैनन्? र म यहाँको जनतालाई आह्वान गर्छु, लीलानाथ श्रेष्ठ यहाँ भोट माग्न आयो भने यो ट्याङ्की देखाएर यो 5 वर्षदेखि किन बन्द छ, तपाईँको कुरा पत्याउँदैनौँ हामी, तपाईँ ढाँट नेता भन्नुहोस् यहाँ, र भन्नुहुन्न भने फेरि अर्को दुःख पाइराख्नुहोस्। भन्छ लोकतन्त्रले आफैलाई आफैलाई पुरस्कृत गर्दै लान्छ अरे, र त्यो पुरस्कृत गर्ने मूल ठाउँ भनेको, फिल्टर गर्ने ठाउँ भनेको चुनाव हो। चुनावमा भ्रष्ट नेताहरूलाई जनताले दण्डित गर्न सक्नु पर्यो नि। यसलाई दण्डित गर्ने कि नगर्ने, यसको जिम्मेवार को? ल देखाइदिनुहोस् एकचोटि यो बोरिङ, हेर्नुहोस् त यसको दुर्दशा। 1 करोड खर्च भएर जनताले 1 रुपियाँको बराबरको उपयोगिता पाएनन् र अख्तियारको आँखा कहाँ छ? फेरि म आग्रह गर्न चाहन्छु, यस्ता चिजहरू हेर्नुहोस् त, यो राज्यको पैसा यस्तोमा लगानी भइराख्ने अनि नयाँ बोरिङ जडान गरिराख्ने, यो शास्ति राज्यले कति दिन खप्न सक्छ है? अहिले त जेनजी आन्दोलनमा भाग्ने मौका पनि पायो, अब जेन अल्फा पुस्ता उठेको दिन भाग्ने मौका पनि पाउँदैन यदि यही प्रवृत्ति हो भने। कसैले रोक्नै सक्दैन त्यो ज्वालामुखीलाई। अर्को बोरिङमा जाउँ। हामी पाँचौँ बोरिङ देखाउँदैछौँ। यो विष्णुपुर गाउँपालिका खोरिया गाउँ र यो विद्यालयको प्राङ्गण हो। र यही विद्यालयको प्राङ्गणमा यो खानेपानी योजना निर्माण गरिएको छ। यो बोरिङ घर हो, यो ट्याङ्की हो र पाइपहरूको अवस्था हेर्नुहोस्, बोरिङको अवस्था हेर्नुहोस् र यो लथालिङ्ग अवस्था हेर्नुहोस्। डाका र नेतामा के फरक छ भन्यो भने डाका रातिगरी बन्दुक लिएर आउँछ लुट्नलाई, नेता दिउँसै लुटिदिन्छ, यति हो फरक। र यो लुटतन्त्र हेर्नुहोस्, यो पानी ट्याङ्की 5 वर्ष भयो बनेको, जनताले एक थोपा पानी खान पाएन यो खोरिया गाउँको जनताले। यो किन बनाएको के? यसरी राज्यको पैसा दुरुपयोग हुँदै जाने हो भने राज्य कहाँ पुग्छ? विकास भएन, विकास भएन भन्छ। विकासको लागि पैसा त खर्च भएको छ, तर उपयोग खोइ? नेताको स्वार्थको लागि भाइ भतिजालाई ठेक्का दिएर हेर्नुहोस् कसरी डुबाइएको छ। यो 5 वर्षदेखि चलेको छैन। यो अपराध क्षमा गर्न मिल्ने अपराध हो? म एमालेको पार्टी पङ्क्तिलाई भन्छु, भित्र सिराजिलामा छामेर हेर्नुहोस् न, 10-20 जना लठैत झोले भाडाका पाल्तु टट्टुहरू बाहेक लीलाको समर्थनमा कोही छैन। पार्टीभित्र पनि पुरा पिलो दुखे जस्तो टनटनी दुख्या छ कार्यकर्ताहरूको मनमा। उनीहरू भन्दैछन्, तिनका चुनी चुनी महल बनौली, लोग कहे घर मेरा हो राम। यो सिन्का सिन्का चुनेर यो घर महल एमाले नामको महल बनायौँ, तर लीलाले भन्छ अब यो मेरो हो बिर्ता। अरू कार्यकर्ताहरू सबै दुखी छन्, भित्र बोल्न सक्दैनन् डरले, किनभने लीलासँग ओलीको राजदण्ड छ हातमा र त्यो डन्डा प्रयोग गरेर पुरै पार्टी पङ्क्तिमाथि शासन गरिरहेछ र यस्तो लुटतन्त्र मचाइरहेछ, भाइ भतिजालाई यस्तो ठेक्का दिइरहेछ र यो अवस्था छ। यसको जाँच हुनुपर्छ पर्दैन? पार्टीबाट पनि नेपाल सरकारले जाँच गर्नुपर्छ पर्दैन यसको? यसै गरी नै पैसा जम्मै फाल्दै जाने हो र त्यसको उपयोग नहुने हो भने ल भन्नुहोस् त, 6वटा पानी टङ्कीमा पुरै विष्णुपुर पालिकालाई शुद्ध खानेपानी पुग्थ्यो यो 6वटा ट्याङ्कीबाट, तर 6को 6वटै टङ्की प्रयोगविहीन छ। ल काम गर्दै जाँदाखेरि 6 मध्ये एउटा बिग्रिन्थ्यो होला। मेरो अगाडि एकजना यहाँको स्थानीय युवा हुनुहुन्छ, के नाम हो तपाईँको?
शिवकुमार यादव।
शिवकुमार यादव। तपाईँलाई यो गाउँमा यो बोरिङ, यो खानेपानी योजना देखेर कस्तो लाग्छ भित्र?
कस्तो यो नराम्रो भयो, किनभने नेपाल सरकारको पैसा लागेर पनि यहाँको जनताले पानी खाइरहेको छैन यसको।
अब यस्तो विकास दिने नेतालाई 82मा के भन्नुहुन्छ? चुनाव आउँदैछ,
अब यसको मौका पाउँदैन, अब अर्को नयाँ आउँछ।
भोट हाल्छ हातले, जान्छ त्यहाँ?
होइन, अब यस्तो नेतालाई म कहिले पनि भोट दिँदैन, किनभने दुरुपयोग गरेको छ।
गाउँमा के भन्छन् अरूमा जनताहरू?
अब गाउँमा के भन्छ, गाउँमा केही भन्दैन। यसको चाहिँ अध्यक्ष चाहिँ विष्णुपुरको थियो, के भन्छ राम राजकुमार, अनि डम्बर भनेर चिनिन्छ, कति कहीँ डम्बरै कहीँ डोमी भनेर चिनिन्छ, त्यही थियो अध्यक्ष। अनि त्यो पनि सञ्चालन गरेन, अलपत्र छोडेको।
यस्तो अलपत्र छोडिदियो। हस्, धन्यवाद भाइ। युवाहरू हेर्नुहोस् कसरी भित्र मन पोलेको छ। जेन्जी पुस्ताका युवा हुने नि यहाँ स्थानीय, मैले चिनेको थिइनँ, अचानक यहाँ भेटेको हो। र यसरी भित्र हृदयमा व्यथा छ, विकास दुरुपयोग भएको छ, पानी खान पाएको छैन। यो व्यथा एकीकृत हुँदै, सङ्ग्रहित हुँदै, सङ्ग्रहित हुँदै एक दिन ज्वालामुखीको रूपमा फेरि विस्फोट हुन्छ। अर्को बोरिङ देखाउँछौँ हामी। हामी विष्णुपुर गाउँपालिकाको गौरीपुर गाउँमा आइपुगेका छौँ र मेरो पछाडि यो छैठौँ खानेपानी योजना र जरैदेखि देखाइदिनुहोस् त मित्र, यो झारपात, यो बनमारा, यो कसमल, यो घारी सबै देखेर यहाँहरू अनुमान लाउन सक्नुहुन्छ यो चलेको छैन। 5 वर्ष भयो यो बनेको, तर अहिलेसम्म एक थोपा पानी खान पाएनन्। यो छैठौँ खानेपानी योजना हामी अहिले तपाईँहरूलाई देखाइरहेछौँ। के छ त अब यो? प्रदेश सांसद एमालेको, पालिका अध्यक्ष एमालेको, सङ्घीय सांसद एमालेको, प्रदेश सरकार एमालेको सहभागितामा सङ्घीय सरकार एमालेको, अनि यो खानेपानी जुन 5 वर्षदेखि अलपत्र छ, यसको जिम्मा चाहिँ कसले लिइदिनु पर्ने? र गौरीपुरको जनताले अब 82मा सोध्ने कि नसोध्ने? लीलानाथ श्रेष्ठसँग विकासको सम्मोहन बान छ। उनको सम्मोहन बाणको मूल मन्त्र के हो भने मैले सङ्घ सरकार प्रदेश सरकारको यति बजेट ल्याइदिएँ, मलाई भोट दिनुहोस्। त्यो भाषण गरेर उनी भोट क्यास गर्छन्, तर विकास परियोजनाको हालत यस्तो हुन्छ। यो सम्मोहन बाणको निन्द्राबाट, नसाबाट, मातबाट जनता बिउजिने कि नबिउजिने? 82मा खानेपानीको यो अलपत्र योजनाको कारण सोध्ने कि नसोध्ने? जबसम्म अपार राजनीतिक शक्ति हातमा लिएर तानाशाहको भूमिकामा उत्रिएका लीलानाथ श्रेष्ठलाई यसको हिसाब किताब सोधिँदैन तबसम्म विकास प्रक्रिया अगाडि बढ्दैन। यो सबै परियोजनामा कहीँ न कहीँ उनको नेपोटिजम लागू भएको छ, त्यसकारण यसको यो दुर्गति भएको छ। अलिकति मसिनो गरी खोज्नुहोस्, म उनकै पार्टीका साथीहरूलाई पनि आह्वान गर्छु है। धेरै उनका पार्टीका कार्यकर्ताहरूले, नेताहरूले मसँग सम्पर्क गर्नुहुन्छ, तपाईँले ठुलो साहस गर्नुभएको छ, तपाईँले ठुलो, अब हामी बोलौँ भने हामी पार्टीबाट झिँगा फाले जस्तो, दुधमा परेको झिँगा फाले जस्तो फालिदिन्छन्, हाम्रो केही उपाय छैन। र एउटा सिङ्गो पार्टी कसरी चाहिँ एउटा दासवत व्यवहारमा परिणत भयो, यो अध्ययनको विषय छ एउटा है। लीलानाथको डरले एमाले भित्र कसरी एउटा हडकम्प मचिन्छ र कसरी मुटु काम छ नेता कार्यकर्ताहरूको, र कोही बोल्न सक्दैन, कसैले त बोल्न पर्यो। हामी जस्तो फकिर जसलाई न ज्यानको माया छ न धनको माया छ, केही छैन, सिर्फ जनतालाई सत्य पस्केर देखाउने एउटा मात्रै लालसा छ, उद्देश्य छ। हामी देखाउँछौँ यो घटनाहरू। यहाँ हेर्नुहोस्, यो आँखा चिम्लिन अपराध होइन, यसको लागि दण्डित हुनुपर्छ है। र यसपालि 82मा दण्डित गरेर देखाउनुहोस्, म जनतालाई आह्वान गर्छु। हस्, के कते उमर भेल?
पुलकित महतो। मेरो
हाँ, क्या साल के जन्म?
एक साल।
एक साल के? एक साल, 80 बरिस पुग गेलिए, पुग गेलिए।
2001 साल। 80 बरस छी।
त ये अपने के घर अगाडि में ई जे टंकी बनल है, आ एहिमे से पानि पीलिए कहियो?
हाँ, एहिमे से नहि पीलियै हम, नहि पीने छी पानि।
पछुलका टंकी कते बरिस भेलै ई टंकी बनला? क्या बरिस है एनाही परले? एने ताकियो, क्या बरिस से परले है ई?
ओ ओतेक मन नहि रहैत रहै छै।
मन नहीं है। तो ई टंकी जे अहाँके घर ला बनल है आ पानि जे नहीं आबै है, ई देख कऽ केना होइ छै अहाँके मनमे? हिया जुड़ाइ है?
केना जुड़ेतै पानि जब नहि आबि रहल छै कहि कऽ कने जे
हाँ, तऽ हिया नहि जुड़ेतै, केना जुड़ेतै?
तब केना जुड़ेतै साँझ कहि कऽ कने बिना
तऽ ई नेताके कर्तव्य इएह छियै,
गलती काम है ओकरा सबके।
गलती काम है।
भेलै ने, गलतिए काम भेलै ने साँझ कहि कऽ।
हाँ, ई देखा कऽ की हेतै कहू तऽ?
किछो नहि हेतै, कथी हेतै साँझ?
हुन्छ।